नमस्ते। उर्मिलालाई चाहिँ अस्तिदेखि चाहिँ कुकुरले लहाट्ने हैन, अलिकति कुकुरले झम्टिने भइरहेको थियो नि त। अनि यो चाहिँ समथिङ जे होस् हाम्रो मान्यता अनुसार चाहिँ हैन, भैरवको वाहन हो अरे कुकुर चाहिँ हैन। भैरवको मन्दिर दर्शन गर्यो भने चाहिँ यो ग्रह चाहिँ समथिङ कटिन्छ यस्तै यस्तै भन्ने चाहिँ हाम्रो चाहिँ पहिलेदेखि मान्यता छ। ठाउँ अनुसारको अरू अरू फरक केही पनि हुनसक्छ हैन। त्यही भएर चाहिँ आज चाहिँ उर्मिलालाई चाहिँ म भैरवको मन्दिर लिएर जाँदैछु हैन। अघि पछि पनि प्रायः जस्तो चाहिँ भैरवको मन्दिर चाहिँ प्रायः लैगि नै रहेको हुन्छु मैले उर्मिलालाई है। सायद हाम्रो त्यहाँ जाने बानी पनि भइरहेको पनि हुन्छ भर पनि होला हैन। अलिक टाइम भएको थियो मन्दिरतिर खासै नगइएको नि हैन। अनि स्पेसली स्याटरडेको दिन पारेर चाहिँ प्रायः हामी मन्दिर जान्थ्यौँ हैन। अस्तितिर उर्मिलाको स्वास्थ्य अवस्था पनि खासै धेरै ठिक पनि थिएन, त्यही भएर पनि खासै मैले बाहिरतिर खासै लिएर हिँडेको पनि थिइनँ है। अब अहिले चाहिँ अलिकति फ्रेस पनि भएको छ, त्यही भएर चाहिँ आज चाहिँ उर्मिलालाई लिएर म है हल्का मन्दिर जाँदैछु। हेलो गरिदेऊ, मन्दिर लिएर जाँदैछु। त्यही तपाईँहरूलाई मन्दिर लगेको आज यस्तै क्लिप्सहरू चाहिँ देखाउँछु ल। रेडी भयो? के लगाएको कि त नि? ज्याकेट लाउने होला नि त माथि होइन, चिसो लाग्ला नि फेरि, त्यतिकै काँटी खुल्ला त पुरै।
लाउनु। विन्डप्रुफ लाउँछु।
ए टोपी खै
टोपी नै छैन, किन्नुपर्छ।
त्यो पातलो भयो नि बोकेर हिँड्या भयो नि त टोपी अर्को त।
पर्दैन, यस्तो घाम छ बाहिर हेर त।
घाम छ भन्न अनि अहिले पछि फेरि हावाले हान्छ तँलाई, अनि त्यही भएर पो भन्नु खोजेँ त मैले।
हिँड न हिँड।
बोकी चाहिँ राख नि त। हामीले चाहिँ यो घरमा चाहिँ जुठो पानी चाहिँ होइन है, यसो यो तरकारीहरू केलाएको होइन समथिङ देखाइदियो त बुढी एकचोटि। यस्तो पानीहरू चाहिँ बटुलेर होइन यो चाहिँ बारीमा अलिअलि हाल्ने गरेको छौँ हामी चाहिँ होइन। हामी चाहिँ जानलाई रेडी पनि भइसकेका छौँ। ल ठिक छ। ल यो पनि म तल बारी छेउमा ल र हामीले चाहिँ सङ्कलन गरेर बारीमा अलिअलि हाल्ने गरेको क्या, त्यही भएर यो चाहिँ अलिअलि थुपार्छौँ हामी।
हेलो भन्छ त भाइ त क्यामेरा खिच्यो भनेर।
यो चाहिँ the great Shivaji temple हो है यो चाहिँ।
त्यो बत्ती पनि लिउँ न है दुईटा। यो बत्ती तपाईँकै हो? यिनीहरू
सरी बहिनी, यो चाहिँ अब यसरी हामी चाहिँ होइन जाँदै
के नाम?
उर्मिला
उर्मिला नामको सित के नाम?
दाइ सबिन
सबैको नामको सित ढोल
भइसक्यो।
टिका लाउनु भयो, त्यो लाउनु भयो।
लाई
अब
कालो पनि लगाइदिनु भयो।
चाहिँ प्राय हेर्नुहोस् है, यसरी चाहिँ सुतेर बस्छ, अल्छी गर्छ। यसरी झन् बस्यो भने जहिले पनि यसरी नै मात्र बस्यो भने झन् जिउ कुजो हुन्छ कि हुँदैन ल भन्नु त। अलिअलि हिँड्नु पर्यो, अलिअलि दायाँ बायाँ गर्नु पर्यो, अनि पो जिउ अलिअलि तगडा हुन्छ होइन र? खालि यत्तिकै बसिराख्ने
कहाँ पेट्रोल?
त्यही क्राइम पेट्रोल भन्ने हेरेको छ होइन, अनि दिमागमा चारवटा कुरा सोचेको छ, अनि डिप्रेसनको औषधि खाएको बसेको छ होइन त। यति होइन त। उठ उठ उठ, उठेर यसो हिँड्नु नि, अलिअलि त हिँड्नु पर्दैन उर्मिला, कति अल्छी गरेर। ल गरिदिने, यसो फर्किदिने, किन अल्छी भयो यस्तो भन् त?
थाहै छैन।
यहाँ यस्तो के दाग आएछ फेरि? ए देखाइदिन्छु भयो। निलो निलो
यहाँनिर डल्लो पनि आएको छ क्या, डल्लो।
निलो निलो यस्तो के आएछ है, त्यही भएर। ल हेर्न, यो अल्छी गरेर सिरक यो मैले बिहानदेखि दुईचोटि पट्याइसक्यो होला। सिरानी हेर्नुहोस् भाङभुङ बनाएर ल यस्तो छ,
यही निलो भएको ठाउँमै डल्लो आएको हो बुढाइर त छामो त।
मैले छामिसकेँ, हेरिसकेँ। म अल्छी गरेर खालि टेर्छ अनि कहाँ। उठ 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 उठ।
Crime petrol.
Crime petrol होइन, अब भरे भोलि हेर्ने क्राइम पेट्रोल। फ्रेस हुनु लाऊ बाहिर, यसो बाहिर त निस्किन आइज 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 आइज, कम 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 उठ। उर्मिलाको चाहिँ टोपी हरायो नि त, कतिचोटि हराइसक्यो। अनि यो चाहिँ मेरो जाडोमा लाउने टोपी हो, घरमा थियो, त्यही भएर चाहिँ उर्मिलाले अब लाउँदैछ होइन त। यही टोपी उसलाई चाहिँ केटा जस्तो देखिन्छ अरे भन्छ, भन्न चाहिँ यो टोपी लाउँदा लाउनु त पऱ्यो होइन त।
जाउँ
यसो घर वरिपरि हिँड अलिकति भन्नु खोजेको क्या मैले होइन।
जाउँ
अस्तितिर पो अलिक गाह्रो भएर हिँडेको थिइनँ मैले, अस्तितिर चाहिँ भर्ना गरेर आएको थिएँ होइन, अलि हिँड्नै पनि नसक्ने नै भएको थियो। तर अलिअलि त हिँड्नु पऱ्यो नि त, जति हिँडेन झन् त्यति फोक्सो उसको प्रब्लम आउँछ भनिरहेको छ डक्टरले होइन। अलिअलि त हिँडाउनु त पऱ्यो नि त होइन। ल आइज। अनि मैले चाहिँ यो सेल्फी स्टिक युज गरेको थिएँ क्या अहिले होइन। अनि मेरो बुढीलाई चाहिँ लाज लाग्यो अरे यसरी यो सेल्फी स्टिक युज गरेर भनेर भन्दैछ, अड लाग्यो अरे भन्नुभएछ नि। अनि मलाई बाल होइन, कसैलाई के भयो त होइन यो युज गरेर।
जा। आज पानी निकाल्न नसकेको मुख स्वेलिङ रहेछ।
आज चाहिँ पानी पनि झिक्न सकिनँ उर्मिलाले खासै, मुख अलिअलि सुन्नि नै रहेछ।
जा।
ल अब यसो घर वरिपरि वाक गराउँछु है आज चाहिँ यसलाई म। अब यो मेन रोडतिर हिँड्यो भने चाहिँ अब गाडीहरू गुड्छ होइन, झन् धुवा धुलो हुन्छ नि त। त्यही भएर यो चाहिँ हाम्रो भित्र घरभित्रपट्टिको गल्ली जस्तो है। यताभित्र चाहिँ खासै गाडी पनि गुड्दैन, किनभने यो चाहिँ भित्र यता गएपछि बाटो सिधिन्छ नि त हाम्रो, अनि यतै भित्र हो। अनि अब हामी चाहिँ यहाँबाट चाहिँ उर्मिलाको बेस्ट फ्रेन्डको घरमा जान्छौँ है। यहाँनिर चाहिँ उर्मिलाको बेस्ट फ्रेन्ड भनेको चाहिँ एउटा दिदी हुनुहुन्छ। ऊ प्रायः अन्त अरू सँग बाटोमा धेरै बाहिर घरबाट त यसै पनि निस्किँदैन होइन, तर यहाँ दिदीकोमा चाहिँ प्रायः आइरहन्छ है। तपाईँहरूलाई म आज चाहिँ यहाँ दिदीको घर पनि लैजान्छु है। यही हो है हाम्रो यो दिदी घर चाहिँ, यो रेडवाला, ए पिङ्क हो यो, ए पिङ्क रहेछ,
के भन्नु छ कस्तो भयो तिमीलाई त पेटमा खराइ भएको रहेछ।
पिङ्क रहेछ ल यो यहाँ हो है। कता यता भने ए ल हार्दिक चाहिँ बारीमा हुनुहुँदो रहेछ है यहाँनिर।
ओहो हाम्रो भान्जा फेरि
ओहो ल हाम्रो चाहिँ आज पुरै यहाँ सुन्तल दिदी यता, हाम्रो माइजू यता,
ल भान्जा बधाई छ तपाईँलाई।
हाम्रो यहाँ ल माइली आमा पनि आउनु भएको रहेछ आज
मोबाइल फुटेर फक्लक्कै रहेछ भने
गफ गरेर।
बसिरहेछन्।
ल
त्यो सेतो सानो अनि कसले लगायो हौ बाल्टी?
त्यही भने खाली सिसीले लग्यो होला नि
बिहान चारजना आएको थियो त्यो खाथे केटी केटी थियो चारवटा है।
है।
त्यो हाम्रो घर पछाडिबाट घर बनाएको थियो छिरिहाल्यो। अनि म त गेट खोलेर गएँ पछि पछि।
त्यत्तिकै हो। बिनाले के हो दाइ आजकल मम्मी देखिनुहुन्न नि भिडियोमा।
ए म आजकल भिडियो बनाउनु निस्केको छैन नि त खासै त्यसमाथि नि, अनि माइजूलाई नि भेटै भएको थिएन, त्यही भएर आज मम्मीलाई धित मरुन्जेल देखाइदिन्छु मेरो बिनालाई।
नाति वा स्कुटर चलाएर मोटरसाइकल चलाएर बारीमा भुटुटुटु गर्छ बाटामा फेरि।
कुन चाहिँ नाति?
बिनाको
नाति यो एउटा छ नाति
नाति त
नाति एउटै त छ नि,
माइजूको नाति तर
त्यही त
मोटरसाइकल चलाउँदो रहेछ।
दुब्लो है साह्रै नै कस्तो दुब्ले क्या
यो त्यस्तै होस् क्या, धेरै मोटो राम्रो हुँदैन। उसको आमा नि त्यस्तै हो क्या सानो बेलामा त्यस्तै हो।
हो। ए आफूले त देखाएन मलाई त कस्तो
यत्री यत्री सानो बेलामा सानो मसिनो उसको आमा
बक्साडु गुडमा त गइहाल्छ नि आमा जस्तै।
खै हेरौँ कस्तो बनाएछौ भिडियो हेरौँ।
भिडियो हेर्ने हो,
भिडियो हेर्न घर बेलुका
बेला हुँदैछ नि बुहारी ल्याउने होइन?
हजार गरेर ल्याउनु।
हतारमा लतार हुन्छ माइजू, एकदमै बुझेर ल्याउनुपर्छ है माइजू बुहारी।
हो हतार गरेर ल्याएर के गर्नु
हो त्यही भने।
भोलि सम्पत्ति सबै लुटमुटाएर हिँड्ने
हामी रचेली खेल्नुलाई भने
अनि हिँड्दै अनि सकिएन, अहिले त कस्तो कस्तो भेटिन्छ झन्।
बुहारी पाऱ्यो भने छैन। कस्तो कस्तो भेटिन्छ।
होइन भिडियो गर्नलाई यता यता आएको क्या हो? हरि शरणम नारायण।
भिडियो गर्नै आएको। के टिप्ला तपाईँ?
सबै यतै आउनु। ल रोप्नु, सुन्तले उहाल फालिछ,
उकालो फ्याँके होइन, मलाई दिएको, मैले रोप्नु भने।
रोप्नु भइहाल्यो नि त।
अस्तिदेखि आमाले मागे मागे गरेर
ए ल रोप्नु, ऊ उर्मिलाले दिनु।
के हो यो चाहिँ?
डल्ले खोर्सानी रे।
ए खोर्सानी,
घर जाउँ घर जाउँ, म त जाने।
बस्नु न बस्नु।
यी लट्या साग यहाँ रहँदैछ नि तरकारी खाने। उहाँलाई किन मुन्ट्याएको थियो?
त्यस्तो मन पर्दैन नि दिदीलाई।
ल यो लट्या साग थाहा छ? खाना जाने भयो पो त नि।
हो त्यसरी चाहिँ।
यसो गर्ने यसलाई, यसो गर्ने,
हो यो मैले नि हो
यो पकाएर खाने यो पनि?
यस्तो कस्तो मिठो हुन्छ अरे सुन्तल दिदी, उयो
कस्तो मिठो लटक्क हुन्छ।
ए
डाँठ लाग्यो ऊ त्यस्तो केला मुन्टा केला जस्तो केलाउने रे।
यहाँ हेर, यसो गर्ने हाम्रो बुढोले खुर्सानी खानु भएको हेर्नु यो।
हाम्रो बुढोले
ल
यो चाहिँ कि आफै फल्छ कि रोप्ने हो यो पनि?
आफै फल्छ यो बारीमा।
तिमीले भने पठाउनु भएको ल।
के टिप्न आउनु भएको थियो र त्यस्तरी?
आजकल फेरि मान्छेले सबतिरबाट अनेक खान सिकेका छन् है।
ए अहिले त गाई भइसक्यो मान्छे।
त्यही त
घाँस पनि है,
त्यसरी अर्ग्यानिक खान पाउनु पनि त भाग्य हो नि, होइन र?
हो, त्यही त हो हो।
घाँस पनि खान्छन् है अहिले त।
कहाँ खानु पाइन्छ त? ए तिमीले टिपे होइन? ल
ल माइजू हामी पनि लाग्यौँ। ल माइली आमा, हस् हस् ल
ल ल
कहाँ बाई?
हस्। कस्तो कहाँ बाई भनेको अब जाने होइन, चिसोमा बाहिर हिँडेर यो उर्मिला।
हामी ऊ त जाने यत्रो विन टुप्ला देखेन।
ल हिँडेर जाउँ घर जाउँ।
जाउँ जाउँ।
ल आउँछ नि त। नजाने रे। ल
घर जाने भनेको अब उर्मिला चाहिँ एकछिन अझै हिँड्ने रे।
नजाउँ न, नजाउँ उतै रोडसम्म जाउँ न त, उता नजाउँ।
अब त्यहाँसम्म यसो हिँड्ने भन्दैछ। अब हिँडाउनु त पऱ्यो नि, अघि पछि यसै नै अल्छी गर्छ।
सुतेपछि सुत्न पनि दिँदैन, हिँड्यो भने हिँड्न पनि दिँदैन।
होइन चिसो लाग्ला भन्नु खोजेर मात्रै हो मैले लानु त।
उर्मिला के भयो भने नि यो भिडियो आउँछ है ल है।
त्यही त, चिसो लाग्ला भन्दा मात्रै हो, नत्र त।
उर्मिलाको बेस्ट फ्रेन्डको घर जाल्ला भनेर हिँडेको।
उहाँ हो है बेस्ट फ्रेन्ड उर्मिलाको, अहिले देखाइदिइसकेँ मैले ल। दुईजना जोडी। उर्मिला प्रायः अन्त कहीँ जाँदैन, हाम्रो दिदी भाषा मात्र है, बाहिर निस्क्यो भने पनि।
यो कहाँलाई रोक्ने होला?
सारे अब होइन
यो कागती
भोगटे यो
ए भटे फलेछ ल हाम्रो यहाँ पनि। ल
ल सानो दिदी पाखामा
झार्दिन ल त
त्यही भने नि परेछ
उयो लहर सार्नु, अब काँटो मरेन गाडो उ त्यो आँप लहर सार्नु,
मरेन। त्यो पानी अझै मजाले बेलुका बेलुका हाल्नु। उयो पनि आभाकाडो लगाएर सार्नु।
यो आबोगाडो
यो
यो गाडो लहर सारे भयो,
कुन चाहिँ आबोगाडो भन्ने?
यो
यो चाहिँ है, यो आबोगाडो।
यो कत्रो छ नि यो।
त्यो लहर सार्नु।
ए अँ
त्यो आँप त सर्दैन, त्यो
यो टुप्पो
त्यही त।
सानो आँप सर्छ।
टुप्पो कटिङ गरिदिने, टुप्पो टुप्पो चटचट काटेर गाडिदिने क्या।
ए ल
हाम्रो कान्छाले एउटा कागजको बोट त्यहाँ छ सानो घुस्रो, त्यहाँ लगेर सारेर इँटाको घर बनाएर अनि त्यत्रो त्यत्रो जस्ता हुन्छ नि त्यसले सारेर राखेको छ।
पकाएर त्यो पनि लगेर
के को बोट रे?
कागती
रोपेँ।
कागती
कागजी लैजाउनु पऱ्यो।
कागती छ हौ त्यहाँ भित्तामा छ, भित्तामा
अनि के काम थियो त्यहाँ लगेर रोपेर होइन? अर्को
होइन, यो
सर्दैन होला, 5-7 वर्ष भइसक्यो।
केही हुँदैन।
फल्यो भने ल्याइदिइहाल्छु नि, फल्यो भने।
कागतीको बोट त हाम्रो पनि एउटा रोप्नु पर्ने थियो, तर हाइब्रिडवाला भइदिए सही हुन्थ्यो।
हाइब्रिडवाला रोप्छु, यो त विजयहरूको पाखामा रोप्दा ठिक्क हुन्छ क्या।
यो किन खोसालेको यो? त्यहाँ पानी आएन भनेर। कसको लागि खोसाले? कसले खोसाले? त्यो मान्छे त्यो पानी
यो चाहिँ हाम्रो घर अगाडिको मेन बाटो है। यहाँनिर चाहिँ गाडीहरू चाहिँ एकदमै स्पिडमा गुडिरहेको हुन्छ अघि पछि पनि है।
आउनु
के भयो है तपाईँहरू टाढो?
यस्तो हुन्छ है गाडी पनि। हाम्रो घर अगाडि बाटोमै पुरै यो आरु फलिरहेको रहेछ है गाइज। यो चाहिँ अहिले टिपेर खानेवाला छु मैले अब अहिले एकछिनमा फर्किँदाखेरि। यहाँनिर चाहिँ ल
आज ल्याउनु भन्नु नि त दाइलाई। आइतबार खाम्ला नि त।
के खाने?
यहाँनिर कुखुरा छैन कतिलो कहाँ यहाँ तपाईँले अस्ति नै एकचोटि मिनाको के कसको पूजा गरेर ल्याएको भाले मिठो थियो,
त्यस्तै कुखुरा त त्यही त भनेको।
असाध्यै मिठो थियो त्यो।
उर्मिलालाई चाहिँ मासु खान मन लाग्यो अरे। अब हाम्रो घर त खासै खाइन्न नि त, अनि यहाँ दिदीकोमा हो प्रायः उसले खाने पनि है। दिदीले प्रायः मासु भएको बेला नि प्रायः उर्मिलालाई खाना बोलाइराख्नुहुन्छ।
म त यहाँ छ होला भन्थेन, यहाँ भाले छैन। पोथी त मन पर्दैन मलाई, नखाने पोथी। के तल पाउँछ कि पाउँछ? कति रुपियाँ किलो पर्छ?
जे होस्,
900 रुपियाँ किलो यो।
के को 900 रुपियाँ किलो रे?
अनि यहाँ 600 रुपियाँमा दिन्छ नि। अनि
यो ऊ हो नि त, गिरिराज हो, त्यो लोकल हो नि त।
के
हाम्रो महेश दाईको बाख्रा पालन पनि छ है। दाइले चाहिँ गाई पनि पाल्नु भएको छ, दुईवटा गाई रहेछ, काली र सेती, काली र राती रहेछ यहाँ। यी घाँस खाने बेला भएछ यिनीहरूको।
हाम्रो घरमा कति फल्थ्यो काटिदिइहालेँ,
अरू महेश दाई पनि आउनुभएको छ। ल
माइतमा कत्रो थियो नि। ल
महेश दाई सन्चै?
यो
हाम्रो यहाँ दाईकोमा चाहिँ धेरै चिज रोपेको छ है, लप्सीको बोटदेखि लिएर इच एन्ड एभ्रिथिङ, केराको हो सब छ यहाँनिर चाहिँ।
खुर्सानी देखाइदेऊ न गएर, त्यो व्हाइट देखेन त्यो त ठाट ठाट पऱ्यो।
खोर्सानीको खै कुन चाहिँ हो खोर्सानी? उयो यो यी खोर्सानीको बोट पनि छ है यहाँनिर चाहिँ। जे होस् यहाँनिर प्रायः सब हुन्छ, तरकारीहरू पनि हुन्छ। दाईहरूले हामीलाई चाहिँ माया गरेर कति पठाइदिनु पनि हुन्छ है अघि पछि पनि। यी कर्कलो सर्कलो होइन इत्यादि।
दाइले माया गरेर तरकारी पठाइदिनुहुन्छ, त्यहाँ भिडियो बनाइराख्छ।
दाईले अघि पछि पनि पठाइदिइराख्नुहुन्छ नि त होइन, त्यही भएर भनिदिइहालेँ मैले क्या।
यो बहिनी हो नुवाकोटको भने
मलाई थाहा छैन।
किन?
हो कि उ त्यहाँको हो कि भनेको?
ए होइन, उहाँ
होइन होइन,
ए
तपाईँको साथी हो दाई?
होइन, साथी नै हो।
ए ए
म त जिल्ला भनेको बिचरा।
क्या?
होइन उहाँको हो यो बहिनी,
साथी नै हो।
ए कहाँको बहिनी?
एउटा
हाम्रो छिमेकी बहिनी हो नयाँ? ल ठिक छ।
छिप्पा छैन होला त्यो। तपाईँले कस्तो नचिने? बिनाको? बिनालाई चिनेको?
अँ, साथी त अर्को
ए
बिना कि मिना?
बिना।
बिना बहिनी, मिना दिदी।
मिना होला।
बिना जापानको
ए
ए बिनाको मम्मी होइन नि?
होइन?
हो,
ए हो हो बिना, हो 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 बिना, बिना हो नानीको नाम?
बिनाको मम्मी होइन र? अनि
कान्छीको बिना त हो नि।
ए बिना है, त्यही त।
तपाईँ कहाँनिर नानी?
बरस कलेजसम्म पढेको छ।
यता चाहिँ कता बसेको?
ए।
ए हाम्रो उर्मिला म्याडम चाहिँ आज अलिक फ्रेस पनि भएको छ, तर बिहान चाहिँ हस्पिटलमा अलिक गाह्रो भएको थियो है, अहिले त अलिक ठिक छ नि। टोपी पनि भेट्यो आज, त्यही भएर चाहिँ बाहिर लिएर पनि हिँड्यो है हामीले चाहिँ। हामी धेरै घरबाट पर पर धेरै पर त जाँदैन होइन, यो चाहिँ हाम्रो घर छेउमै हो हुन चाहिँ। जे होस् यहाँनिर चाहिँ यो पनि भित्री एरियै पर्छ भनौँ न, यहाँ पनि धुवा धुलो चाहिँ खासै हुँदैन, नेचुरल ठाउँ।
नेचुरल ठाउँ।
यो हाइटमा छ है हाम्रो चाहिँ यहाँनिर। यी हेर्नुहोस् है, जङ्गल जस्तै छ यहाँनिर, घर नजिकै पनि यी यस्तो छ है।
यो बेथु त सबै फुलेछ,
घरहरू नि नभए होइन, अलिअलि घर पनि छ छन चाहिँ होइन, तर पनि हेर्नु है ल यस्तो राम्रै ठाउँ छ है यहाँ चाहिँ। यो के हो यो?
त्यहाँ छ त नि।
बेथु।
ल दाइले चाहिँ हामीलाई बेथुको साग पनि टिपिदिनु भएको छ है।
अँ नेवारकोबाट के।
ल दाइ धन्यवाद है।
ल जाउँ।
ल गाउँ घुम्न हिँड्यो भने यति फाइदा चाहिँ हुन्छ क्या होइन, तरकारी सरकारी यसो काटफुट्ट पाइन्छ होइन, अनि अर्ग्यानिक खाना पाइन्छ जे होस्। अलिअलि बाहिर हिँड्यो
लुडे त कति छ भाइ, कस्तो राम्रो आउँछ।
कस्तो राम्रो भएर रहेछ दिदी अस्तिको भन्दा पनि।
भने पनि।
टिपेर भने भोलि आउँला है।
के के अरे लुडे,
लुडे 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 साग कस्तो भिटामिन हुन्छ नि।
लुडेको साग झन् मिठो भएको अरे यहाँनिर। भोलि आउँछौँ हामी फेरि दाइकोमा। जे होस् हामीलाई चाहिँ
आउन मात्रै होइन लोभी त हो त्यो छोराछोरीको बिहा।
अघि पछि हामी हिँड्दा पनि जे होस् हाम्रो दिदीले त स्पेसल्ली हामीलाई त प्रायः बारीबाट जे पनि लैजा भनी नै हाल्नुहुन्छ होइन। प्लस अन्त पनि जे होस् अरूले पनि हामीलाई अलिअलि चाहिँ माया गर्छन्,
अलि होइन
अलिअलि दिदीले जतिको माया गर्दैन भन्नु खोज्यो नि होइन दिदी?
बिचरा गायत्रीले नि माया गर्छ।
अब यो भुँडी भुँडीदेखि के दा हुन्छ।
त्यही त होइन, माया त गर्छन् अरूले, तर दिदीले अलिक बढी माया गर्नुहुन्छ भन्न खोजे मात्र हो क्या।
दिदीको बारीमा त हामी आफै नसोधिकन टिपेर आउनु पाउँछौँ नि त।
अँ त्यही त, दिदीको बारेमा चाहिँ आफै गएर टिप्न नि टिपिन्छ अघि पछि पनि होइन। अझै हामी चाहिँ जान लाग्यो, पुरै दुबो फलिरहेको रहेछ होइन। अब हामी अलिकति दुबो पनि टिप्छौँ है यहाँनिर चाहिँ। ल
लाग्दैन जुगा।
हामीले चाहिँ हल्का दुबो पनि टिपेका छौँ है। अब चाहिँ के हो बुढी, थका लाग्यो? अन्त गाह्रै छ त यार, के भयो थका लाग्यो? अहिले म समाइन्छु,
त्यो हिँडायो तिमीले अनि
हिँड्नु पऱ्यो नि त अलिअलि त।
यो म बोक्छु।
उर्मिलालाई चाहिँ धेरै पछि हिँडेको, पुरै जिउ दुख्यो अरे उसलाई, अब थकै लाएर धेरै भन्दैछ।
कति हिँडाएको त तिमीले अनि उहाँ पाखा पाखामा।
पाखा पाखा माऱ्यो, अलिअलि त हिँड्नु पऱ्यो नि त, अब हिँड्ने बानी बस्नु पर्ने अलिअलि। यसै त फोक्सोमा प्रब्लम छ भनिरहेको छ होइन, अनि अलिअलि हिँडेन, फोक्सो फुकेन भने त के काम लाग्यो त झन्। गरिम भयो हो।
भोक लागे जस्तो हुन्छ अनि केही खान मन लाग्दैन।
अब एकछिनमा खाना आँटे बेला भयो, खाना खाने अलिअलि खानु ट्राई गर्नु पऱ्यो नि। खाँदै नखाने केही पनि, अनि खाए पो रुच्दै जान्छ त। खाँदै नखाने अनि कहाँबाट रुच्छ त अनि झन्। के चाहिँ खुवाउने होला त अनि? के रे?
मोमो।
म अरे भात नखाएर मोमो, घरमा घरको खानेकुरा पो खानुपर्छ त्यस्तो झन् बाहिर मैदा नखानु भने अनि डक्टरले तिमीलाई, अनि त्यही मैदाको चिज खान जाने झन्।